जुन जस्ती मैच्याङ देखेर झन् चुलबुल भयो च्याङ्बको मन, सुर्ती त बेर्ने सालको पात नगर मैच्याङ मायामा घात। लासो सिरैमा शिरबन्दी हुनु दिउँला, कानैमा ढुङ्ग्री सुन्नु दिउँला। हो सिरैमा शिरबन्दी हुनु दिउँला, कानैमा झुङ्री सुन्नु दिउँला। जुन झै तिमीमा फुलको गुण भमर भयो झन चुमचुम, जुन झै तिमीमा फुलको गुण भमर भयो झन चुमचुम।
हजुर सुजन सर, तपाईँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले मलाई एउटा सम्झेर तपाईँको यस त्रिवेणी अनलाइन च्यानलमा अनि निमन्त्रणा दिनुभयो र आज यस च्यानलबाट तपाईँसँगै म बोल्दैछु।
हजुर
सायद अब हाम्रो दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ होला, अब के कस्तो प्रतिक्रियाहरू आउँछ त्यो भनेको अब हेरिसकेपछि नै थाहा होला।
हजुर हजुर। अनि सुजनजी सन्चै आरामै हुनुहुन्छ?
एकदम सन्चै आरामै छु।
हजुर, परदेशमा हुनुहुन्छ, यो परदेशको बसाइ तपाईँको कस्तो रह्यो, कस्तो छ अहिले भन्नुहोस्?
परदेशको बसाइ अहिलेसम्म लगभग राम्रै छ भनौँ, काम चलिराखेकै छ, कम्पनीको कामसँगै गीत सङ्गीत क्षेत्रलाई पनि समय दिन पाएको छौँ र समय समयमा स्टेज प्रोग्रामहरू पनि गर्न पाएको छु, त्यसैले सन्तुष्टि छु भनौँ।
हजुर हजुर हजुर। तपाईँले भन्नुभयो काम पनि गरिरहेको छु र गीत सङ्गीतलाई पनि निरन्तर अगाडि बढाइरहेको छु भन्नुभयो। तपाईँको यो एकैसाथ के सम्भव छ त? हामीले यसरी काम गर्दै अनि गीत सङ्गीतलाई पनि ध्यान दिनको लागि कतिको सजिलो वातावरण हुन्छ यो विदेशमा बसेर?
सबैभन्दा ठुलो कुरा भनेको मान्छेको इच्छा शक्ति हो,
हजुर, इच्छा चाहना हुनु।
इच्छा चाहना हुनु पर्यो। भगवान् गौतम बुद्धले के भन्नुहुन्छ भने तँ चिता म पुऱ्याउँछु भन्नुहुन्छ।
हजुर,
तर तपाईँ हाम्रो मान्छेको इच्छा शक्ति भयो भने नि असम्भव भन्ने कुरा संसारमा केही पनि छैन।
एकदम।
वैज्ञानिकहरूले विभिन्न कुराहरू आविष्कार गर्नुभयो, के उहाँको त्यो इच्छा शक्ति होइन र, इच्छा चाहना होइन र?
हजुर, अत्यन्तै खुसी लाग्यो तपाईँको यो कुराहरू सुनेपछि।
बिना इच्छा बिना चाहना उहाँले कुनै पनि नौलो चिजहरूको आविष्कार गर्नु भएन होला। हुन त मैले भन्न खोजेको एउटा वैज्ञानिक त होइन, भन्न खोजेको इच्छा शक्तिको एकदम ठुलो भूमिका हुन्छ कि।
हजुर
त्यसै कारणले ममा पनि एउटा इच्छा थियो, एउटा चाहना थियो, जुन कुरालाई मैले सधैँभरि अनि त्यसैलाई अनि एकदम फोकस गरिरहेँ, त्यो प्रति केन्द्रित गरिरहेँ अनि त्यो विषय सम्बन्धित कुराहरू मैले अध्ययन गरेँ अनि रिलेटिभ व्यक्तिहरूसँग मैले सम्बन्ध राखेँ अनि त्यसै कारणले नै मैले यो क्षेत्रलाई अँगाल्न सफल भएको।
हजुर सर, तपाईँसँग चाहिँ सुरुवातमा मैले चाहिँ अब हाम्रो सङ्गीतकै विषयमा केही कुराहरू राख्न चाहन्छु होइन।
हजुर,
तपाईँले यस सङ्गीत क्षेत्रमा चाहिँ लागिसकेपछि अहिले हालसम्म भन्नुपर्दाखेरि कतिवटा एल्बमहरू बजारमा ल्याइसक्नुभयो र कतिवटा एल्बमहरू आउने क्रममा छन्, यसबारेमा हाम्रो दर्शकहरूलाई केही खुलासा गर्नुहुन्छ कि?
अब यो विषयको कुरा गर्नु पर्दाखेरि अब तपाईँले एल्बमको कुरा गर्नुभयो।
हजुर
अहिलेको समय परिस्थिति अनुसार एल्बमको जमाना टोटल्ली यो हराइसकेको छ। अब एल्बम निकालेर हामीले एल्बमबाट प्रफिट कमाउँछु भन्ने त्यो उद्देश्य चाहना राख्नुहुन्छ भने त्यो एउटा मूर्खता हो, त्यो गलत हो भन्न चाहन्छु।
हजुर हजुर
किनभने अहिलेको जमाना भनेको युट्युबको जमाना हो होइन।
हजुर
विभिन्न घर घरमा हात हातमा मोबाइल हुन्छ, घर घरमा वाइफाई हुन्छ, जसले पनि युट्युबमा हेर्छ। तपाईँ हामीले एउटा एल्बम उत्पादन गर्नुभयो, त्यसलाई बजार वितरण गर्नुभयो भने अब कसले किन्छ, ग्राहक नै हुँदैन होइन।
हजुर
त्यस कारणले अबको जेनेरेसन र अबको समय सान्दर्भिक भनेको के हो भने अब हामीले म्युजिक भिडियो उत्पादन गर्ने हो अनि हामीले सोसियल नेटवर्कहरूमा अनि त्यहाँबाट सार्वजनिक गर्ने हो, युट्युबहरूबाट सार्वजनिक गर्ने हो।
हजुर। युट्युबहरूमा गएर त्यही नै हो। हजुर
त्यसै गरी अब मैले अहिलेसम्म निकालेको गीतहरू भनेको अहिले टोटल्ली 4वटा गीतहरू चाहिँ अब तपाईँले युट्युबहरूमा भेटाउन सक्नुहुन्छ, जसमा चाहिँ अब हजुर
हजुर। हालसम्म तपाईँको चाहिँ टोटल्ली चारवटा गीतहरू म्युजिक भिडियोहरू युट्युबमा आइसकेका छन्।
हजुर म्युजिक भिडियो दुईवटा गीतको अब त्यो सार्वजनिक भइसकेको छ। दुईवटा गीत चाहिँ अब त्यो अडियो मात्रै सीमित छ, त्यसको लागि पनि अब बिस्तारै म्युजिक भिडियो बनाउने तर्खरमा छु, तयारीमा।
हजुर, तयारीमा हुनुहुन्छ, नेपालदेखि तयारीमा हुनुहुन्छ।
हजुर, अब नेपाल गएपछि अब त्यो गर्नुपर्ने छ, किनभने अब यहाँ मलेसियामा भिडियोहरू गर्नको लागि अहिले गीतले मागेको खोजेको सामग्रीहरू, व्यवस्थापन सामग्रीहरू त्यो अहिले मलेसियामा हामीले त्यो जुटाउनै सक्दैन कि, सम्भव छैन कि।
हजुर हजुर
त्यस कारणले अब त्यो गीतको लागि चाहिँ हामीले पर्खाइमा छु। अब नेपाल गएर नै त्यसलाई राम्रोसँग बनाउने भन्ने योजना हो।
हजुर सर, अवश्य पनि हाम्रो यो साङ्गीतिक दुनियाँको चाहिँ माहौल हाम्रो अझै नै बाँकी नै राखौँ। यतिखेरको बसाइ भने म तपाईँलाई चाहिँ अब तपाईँको आफ्नै शब्द सङ्गीत र आवाजमा रहेको कुनै एउटा गीत हाम्रो दर्शकहरूलाई तपाईँले यो सुरुवातमा राखिदिनु भए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
हजुर, मेरो गीतहरू त अब त्यही हो होइन, चारवटा गीतहरू अब सार्वजनिक भइसकेको छ।
हजुर
पहिलो हाम्रो मेरो गीत चाहिँ के रहेको छ भने स्वार्थी माया मैले बजारमा ल्याएको हो, जुन गीतको अब सङ्गीतकार हाम्रो भेषराज बस्नेत दाई हुनुहुन्छ।
हजुर
उहाँले एकदमै मिठो सङ्गीत अनि कम्पोज गर्नुभएको छ। अनि त्यसमा शब्द समायोजन अनि शब्द रचना हाम्रो मिलन दाई हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि उहाँ पनि हामीसँगै सहकार्य गर्नुहुन्थ्यो। उहाँले धेरै राम्रो शब्दहरू लेख्नुभएको छ। त्यसमा स्वर म आफैले दिएको छु, यहीँ पेनाङको जिप्सी स्टुडियोबाट रेकर्डिङ गरिएको हो र त्यसको छायाङ्कन पनि हामीले यहीँ मलेसियामा नै गरेको हो, जसमा अब मोडलमा अब शङ्कर कुमार सुनार रहेको छ, अब त्यसै फिमेलमा गीता राई छ, अनि त्यसपछि कमल नेपाली भाइ छ।
हजुर हजुर अवश्य। हजुर हजुर
उहाँहरूको अब मोडलिङलाई अनि एकदम राम्रो भिडियो छायाङ्कन गरिदिनु भएको छ हाम्रो सुजन नेउपाने। अनि उहाँले भिडियो छायाङ्कन तथा सम्पादन उहाँले गरिदिनु भएको हो। अहिले रक्षा म्युजिक प्रालीबाट चाहिँ अनि यो गीतलाई चाहिँ अनि सार्वजनिक गरिएको छ।
हजुर हुन्छ। यही गीत नै हामी तपाईँहरूको हाम्रो दर्शकहरूलाई चाहिँ सुरुमा थोरै तपाईँले चाहिँ आफ्नो होइन आफ्नै सङ्गीतमा थोरै पेस गर्नु।
म तपाईँलाई पहिलो गीतको एउटा छोटो म सुनाउन चाहन्छु होइन, स्वार्थी माया।
अवश्य पनि स्वीकार
ओ हो ला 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 ला, स्वार्थी माया तिमीलाई के भनौँ खै म आज, स्वार्थी माया तिमीलाई के भनौँ खै म आज, आफ्नो भनौँ भने तिमीलाई छैनौ आफैसँग, आफ्नो भनौँ भने तिमीलाई छैनौ आफैसँग, परै भनौँ तिमीलाई तिम्रो याद हरपल मसँग, परै भनौँ तिमीलाई तिम्रो याद हरपल मसँग, स्वार्थी माया तिमीलाई के भनौँ खै म आज। अब यस्तो खालको रहेको छ कि यो चाहिँ।
अत्यन्तै राम्रो, अत्यन्तै उत्कृष्ट तपाईँको यो प्रस्तुति। अवश्य पनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई यो गीत मन पऱ्यो होला पनि भन्न चाहन्छु। जुन तपाईँले भर्खरै भन्नुभयो मलेसियामा सुटिङ गर्न अलिक गाह्रो हुन्छ स्पोर्टमा गएर, विशेष गरी हाम्रो तामिल भनौँ न होइन, इन्डियनहरू यहाँ इन्डिया भन्छन्, कालीहरूले चाहिँ अलिकति डिस्टर्ब गर्ने यस्तो कुराहरू जुन गर्नुभएको छ त्यसबारेमा के भन्नुहुन्छ?
एकदमै त्यस्तो त अब अहिलेसम्म मेरो कार्य अवस्थामा त भएको छैन, तर पनि उनीहरू आएर अब हस्तक्षेप गर्न खोज्ने, अब क्वेसनहरू गर्ने त्यस्तो त अब देखिन्छ, भइ नै रहन्छ।
हजुर
अब कतिपय अवस्था मैले भनिहालेँ नि पुलिसको समस्या आउँछ, र दोस्रो भनेको कालेको हो, तेस्रो भनेको अब त्यहाँ स्थानीय बासिन्दाहरूले पनि अलिकति अब सोधखोज अनुसन्धान, विशेष गरी यहाँ मलेसियामा हामीले यसरी अब कसैको बिना अनुमति स्पोर्टमा गएर भिडियो अब सुट गर्दाखेरि ड्रोन उडाउन पनि पाउँदैन होइन।
एकदम एकदम हजुर
अब ड्रोनै नउडाइसकेपछि अनि हाम्रो भिडियोको हामीले खोजेको जस्तो भिडियो निर्माण गर्न सकिँदैन कि, किनभने अब नेपालमा जस्तो अब रोलिङ गर्ने सिस्टम पनि हुँदैन।
क्वालिटीको भिडियो चाहिँ हुन्छ।
यहाँको सबैको जो प्रायः जस्तो अब स्ट्यान्ड क्यामेराहरू युज गर्ने हो, अब स्ट्यान्ड एक ठाउँबाट जति फोकस गर्यो त्यति मात्र आउने हो, अब रोलिङको सिस्टम हुँदैन।
हजुर अवश्य पनि।
त्यस कारणले अब नेपालको भन्दा अब धेरै महँगो पर्न जान्छ, धेरै महँगो पैसामा अझै हामीले सोचेको जस्तो भिडियो निर्माण गर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ मलेसियाबाट।
हजुर तपाईँको हिसाबमा चाहिँ नेपालको जति क्वालिटी पनि नआउने भयो, र महँगाइमा भन्नुपर्दाखेरि नेपालको भन्दा लगभग डबलै पर्न जाने भयो होइन त सर?
अब नेपालको जस्तो क्वालिटी त आउन सक्दै सक्दैन नि, किनभने अब मलेसियामा दक्ष व्यक्तिको अभाव छ। नेपालमा अब नेपालको व्यक्तिहरू भनेको के हुन्छ भने कुनै पनि यही फिल्ड सम्बन्धी उहाँहरू दिन प्रतिदिन काम गरेर अब धेरै कुराहरूको अनुभव भइसकेको हुन्छ नि त।
अवश्य पनि, अवश्य
मलेसियामा अब जति पनि मसँग अनुभव छ, म काम गर्न सक्छु, मसँग दक्ष छ, म डिरेक्सन पनि गर्न सक्छु, क्यामेरा एडिट ह्यान्डल गर्न सक्छु, एडिटिङ मिक्सिङ सबै थोक गर्न सक्छु भन्नुहुन्छ र गर्नु पनि हुन्छ।
भने पनि
तर सधैँभरि गरिराखेको व्यक्ति र त्यो कहिलेकाहीँ औँसी पूर्णिमा आकल झुकल गर्ने व्यक्तिमा धेरै फरक हुन्छ कि।
धेरै फरक हुन्छ, अवश्य पनि हुन्छ।
त्यस कारणले अब कम्पेयर गर्न नमिल्ला हुन्छ, सबैको आफ्नो आफ्नो योगदान हुन्छ होइन। उहाँहरूको श्रमप्रति अब हामीले एकदम एप्रिसिएट गर्नुपर्छ, त्यो हुन्छ।
हजुर
तर नेपालसँग दाँजेर सधैँ भनौँ न, सधैँ गरिराख्ने व्यक्तिहरूसँग दाँच्नु र त्यो कहिलेकाहीँ औँसी पूर्णिमा गर्ने व्यक्तिहरूको त्यो फरकै हुन्छ।
हजुर हजुर, ठिकै छ। तपाईँले यो मेरो प्रश्नको अत्यन्तै राम्रो एकदमै स्पष्टीकरणमा चाहिँ तपाईँले चाहिँ भन्नुभएको छ, हाम्रो दर्शकहरूले पनि अवश्य पनि बुझ्नुभयो होला। हाम्रो चाहिँ यतिखेर बसाइमा चाहिँ वार्तालाप निकै लामो भएको छ। अब पनि हाम्रो दर्शकहरूलाई एकदमै माइन्ड फ्रेस गर्नको लागि अब तपाईँको दोस्रो एल्बम एउटा मिठो गीत हाम्रो दर्शकहरूलाई राख्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ एउटा धर्मप्रति रिलेटेड गीत रहेको छ, क्रिस्चियन धर्मप्रति रिलेटेड गीत छ।
हजुर
अनि यो गीतको शब्द चाहिँ हाम्रो एम बहादुर श्रेष्ठ दाजुले लेख्नुभएको हो, अति नै मिठो शब्द अनि रचना गर्नुभएको छ, जसमा सङ्गीत भेषराज दाईले नै अनि दिनुभएको छ, गर्नुभएको छ होइन।
हजुर हजुर
अनि यसमा स्वर मेरो आफ्नै रहेको छ। यो गीतलाई पनि मैले नै कम्पोज गर्ने प्रयास गरेको थियो।
हजुर
यो गीत अहिले भर्खरै भिडियो सकेर अनि बजारमा सार्वजनिक गरिसकेको छ, जुन सेल्भेसन म्युजिक नेपालद्वारा चाहिँ अनि सार्वजनिक गरेको छ, तपाईँहरूले खोज्न सक्नुहुनेछ।
हजुर, हाम्रो धेरै दर्शकहरूले सायद त्यो भिडियो हेरिसक्नु भएको छ होला र जसले हेर्नुभएको छैन अवश्य पनि हाम्रो यो सल्भेसन म्युजिक तपाईँले च्यानल युट्युबमा सर्च गरेर अवश्य पनि यो भिडियोलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू लाइक, कमेन्ट र सेयर अनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
अनि हजुर पक्कै पनि हजुर। अनि यो गीत म तपाईँलाई छोटो क्लिप सुनाउन चाहन्छु।
अवश्य पनि सर,
नबसौँ धेरै हो साथी, संसारै डुलेर जीवनलाई सुम्पाउँ येशूमा, संसारै भुलेर। नबसौँ धेरै हो साथी, संसारै डुलेर। यस्तो खालको गीत बनेको छ होइन।
हजुर सर, अत्यन्तै राम्रो, अत्यन्तै राम्रो, एकदमै मन पऱ्यो मलाई। हेर्नुहोस्।
यो गीतले भन्न खोजेको चाहिँ तपाईँ के छ भने अब जति पनि व्यक्तिहरू संसारमा रहन्जेल विभिन्न लोभ पाप गर्दै हिँड्छन्, ईर्ष्या डाह गर्दै हिँड्छन् अनि धेरै कुराहरूमा कुलतहरूमा फसिराखेको देखिन्छन् होइन। त्यो सबै कुराहरू चाहिँ व्यर्थै हो।
हजुर
हाम्रो यो जीवन चाहिँ एकदमै अमूल्य छ। हाम्रो यो जीवनलाई तहस नहस हुने खालको कुनै पनि कार्य व्यवहारहरू नगर्नुहोस् र तपाईँलाई जीवनमा असर पर्ने खालको कुनै पनि कुराहरू तपाईँले सेवन नगर्नुहोस् भनेर एक प्रकारको सन्देश दिन खोजेको यो गीत रहेको छ।
हजुर हजुर सर, यो हाम्रो साङ्गीतिक विषयवस्तुमा चाहिँ हाम्रो वार्तालापहरू निकै नै भइसकेको छ। अब पनि म अलिकति सन्दर्भलाई चाहिँ म अलिकति बदल्न चाहन्छु। हजुर, तपाईँको चाहिँ यो मलेसिया बसाइ के कति रहन्छ र तपाईँको चाहिँ भावी योजनाहरू के कस्तो रहेको छ, तपाईँ भविष्यमा गएर के गर्दै हुनुहुन्छ, यस गीत सङ्गीतलाई नै निरन्तरता दिन चाहनुहुन्छ कि अथवा कुनै तपाईँको भावी प्लानहरू योजनाहरू छन्, यसबारेमा हाम्रो दर्शकहरूलाई खुलेर चाहिँ आफूले।
अब मलेसिया बसाइ अब यति नै बस्छु भनेर एक्ज्याक्टली म भन्न त सकिँदैन, किनभने अब कतिखेर के पर्छ कतिखेर के पर्छ।
हजुर
अब मैले आज एक वर्ष बसिदिनु पर्यो, अब बस्छु भन्यो, भोलि मेरो अब कुनै आफ्नो इमर्जेन्सी काम पर्ला अथवा केही भइदिएला होइन, तत्कालै म जानुपर्ने हुन्छ नेपालमा।
हजुर, सुरुवातमा चाहिँ हाम्रो दर्शकहरूलाई खुलासा गरिदिनुहोस् कि तपाईँ मलेसिया आउनुभएको चाहिँ कति वर्ष भयो, त्यो पनि त बुझ्नुपर्छ नि हामीले।
मलेसिया आएको भन्नुपर्दाखेरि 2014 साल अप्रिल महिनामा अनि आएको हो।
हजुर,
अनि लगभग अब 5 वर्ष क्रस भएर 6 वर्षमा ट्याक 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 बामे सार्दैछु कि अहिले चाहिँ।
भनेपछि तपाईँको चाहिँ मलेसिया बसाइ पनि निकै लामो भइसकेको छ, 5 वर्ष बढी भनेको त यो धेरै नै हो भन्नुपर्छ होइन।
हजुर,
ठिकै छ, तपाईँ अब नेपाल फर्किने लगभग सम्भावना कहिले देख्नुहुन्छ र नेपाल गइसकेपछि के छ तपाईँको योजनाहरू?
नेपाल अब सोचाइ छ, चाँडै फर्किने सोचाइ छ। नेपाल गइसकेपछि अब चाहिँ विदेश नफर्किने भन्ने उद्देश्य मैले लिएको छु। किनभने अब विदेश एकचोटि आइहाल्यो, विदेशको ठाउँ पनि देख्यो, गरियो, विदेशको दुःख पनि देख्यो। विदेशमा गर्ने परिश्रम चाहिँ नेपालमै केही गर्ने, कुनै क्षेत्रमा योगदान पुर्याउने भन्ने चाहिँ मैले अब निर्णय गरिसकेको छु। त्यसैले म एकदम योजनाबद्ध तरिकाले चाहिँ प्लानिङ बनाएर अब नेपाल फर्किसकेपछि कुनै एउटा सेक्टरमा आबद्ध भएर काम गर्छु र यो गीत सङ्गीतलाई चाहिँ मैले अब त्याग्ने भन्ने कुरा आउँदैन, यसलाई चाहिँ म निरन्तरता दिन्छु। जबसम्म म रहन्छ तबसम्म मैले हुनसक्छ अब वर्षमा मैले एउटा गीत नसक्ला, दुई वर्षमा एउटा गीत त मैले पक्कै सकिन्छ होला होइन। त्यो तरिकाले
हजुर, तपाईँले चाहिँ यो गीत सङ्गीतलाई चाहिँ एउटा पेसाको रूपमा नलिए पनि यो तपाईँले अन्य कुनै पेसा व्यवसायमा लगानी गरेर तपाईँले चाहिँ काम गरे पनि तपाईँले चाहिँ यो गीत सङ्गीतलाई चाहिँ तपाईँ माया मार्नु हुँदैन। बरु ढिलो चाँडो होला तर पनि तपाईँले चाहिँ एल्बमहरू बजारमा निरन्तर रूपमा ल्याउनुहुन्छ भनेर चाहिँ भन्नुभयो होइन त?
होइन, मैले त अब गीत सङ्गीतलाई पेसाको रूपमा कति पनि लिएको छैन, किनभने म गीत सङ्गीतलाई इज्जत गर्छु, सम्मान गर्छु।
अवश्य
अनि गीत सङ्गीत भनेको कुरा यस्तो कला हो जुन सृजनात्मक कला कहिले पनि नमेटिने, सधैँभरि अमर रहने होइन।
अवश्य पनि, अवश्य हजुर
अब भोलिको दिनमा अब यो संसार, यो धरतीबाट मेरो शरीर ले छोडेर गए तापनि मेरो आवाजहरू चाहिँ नि अनि कुनै सामाजिक सञ्जालहरूको कुनातिर चाहिँ नि जीवितै रहन्छ भन्ने उद्देश्यले चाहिँ नि मैले एउटा इच्छा चाहनालाई पुरा गरेको मात्र हो र यसैलाई पेसागत रूपमा मैले लिएको छैन। किनभने मैले अब पेसागत रूपमा लिने त्यो सम्मको मेरो एकदम स्तर पनि छैन। कारण किनभने मैले अब कुनै पनि भोकलहरू अथवा सङ्गीतहरू सिकेको छैन होइन।
हजुर।
एउटा मलेसियामा आएर एउटा पहिल्यैदेखि सानो उमेरदेखि एउटा रहर र चासो भएको कारणले गर्दाखेरि अनि मैले यो पुरा गरेको मात्र हो।
तपाईँले भन्नुभयो भर्खरै जुन तपाईँले कुनै पनि सङ्गीतहरू मैले क्लासिकल म्युजिकहरू मैले नलेजहरू लिएको छैन भन्नुभएको छ र तपाईँको मैले धेरै भिडियोहरू मैले गीतहरू तपाईँको मैले हाम्रो सामाजिक सञ्जाल मार्फत हेर्न पाएको छु। तर मलाई लाग्छ तपाईँले चाहिँ कुनै ट्रेनिङ लिनुभयो होला, तपाईँको आवाज यति कडा छ, यति राम्रो छ, यस्तो सुमधुर छ, हाम्रो दर्शकहरूले पत्याउनै गाह्रो छ कि तपाईँले ट्रेनिङ लिनुभएको छैन भनेर।
अब आवाज त म होइन, आवाज त मेरो छ, किनभने त्यो भनेको गड गिभन हो, भगवान्ले दिएको।
हजुर हजुर अवश्य पनि, अवश्य पनि,
तपाईँसँग पनि तपाईँको आवाज छ, मसँग पनि मेरो आवाज छ होइन। यो आवाजलाई अब खेलाउनेमा त्यो एउटा कला भन्छ, त्यसलाई खेलाउने कला हो।
हजुर
अब तपाईँले कुन तरिकाले खेलाउनुहुन्छ, मैले कसरी त्यो आवाजलाई खेलाउँछु, अब यो आवाजलाई अब कसरी चिल्लो पार्ने, पोलिस लगाउने भन्ने कुरा चाहिँ यो चाहिँ साधनामा भर पर्छ, साधना गर्नुपर्छ होइन। हुन त्यो ट्रेनिङ गर्ने भनेको नि एउटा क्लासरुममा गएर फी तिरेर साधना नै गर्ने हो होइन। अब हामीले अब कुनै पनि क्लासहरू खोजेर, टिचरहरू खोजेर जानुपर्ने अवस्था देखिँदैन, किनभने अहिलेको सन्दर्भमा हामीले रुममै बसेर पनि युट्युब च्यानलहरूमा खोजेर अनि विभिन्न कुराहरू त्यहाँबाट हामीले हेर्न सकिन्छ होइन।
अत्यन्तै अत्यन्तै
हो, मेरो पनि आफ्नो इच्छा र चाहना पुरा गर्नको लागि मैले पनि युट्युबको साइटहरूबाट अनि भोकल कसरी सिक्ने, आफ्नो भोकललाई कसरी अब लेभलमा पुर्याउने अनि त्यो सबै कुराहरू मैले त्यहाँबाट सिकेँ। अनि त्यहाँ विशेष गरी भनेको साधना गर्नुपर्ने रहेछ। साधना पनि कसरी गर्ने, तालमा साधना गर्नुपर्ने रहेछ होइन।
हजुर हजुर।
हार्मोनियमहरूमा, गिटार, कुनै पनि बाजाहरूमा अब साधना गर्नुपर्ने रहेछ। तर मसँग त त्यो हार्मोनियम पनि केही छैन। मैले साधना गर्ने भनेको गिटारमा सारेगामा पादा निसा भनेर साधना गर्ने हो। अनि धेरै जसो
तपाईँले कुनै यो गिटारको सम्बन्धी कुनै नलेज ट्रेनिङहरू लिनुभएको छ?
मसँग कुनै ट्रेनिङै छैन। जति पनि अरूले गरेको देख्यो त्यसलाई मैले फलोअप गरेँ र सिक्ने चेष्टा गरेँ।
हजुर
बजाउँदै जाँदाखेरि बिस्तारै अनि बुझ्दै जाँदाखेरि म आफैले एउटा अध्ययन गरेर चाहिँ नि अनि मैले गरेको हो।
हजुर
र अहिलेसम्म मेरो त्यस्तो कुनै ट्रेनिङहरू छैन। मेरो स्पेस, मेरो एकदम पहिल्यैदेखिको चासो भनेको ड्रम हो म्युजिकको क्षेत्रमा।
हजुर
अनि ड्रममा जतिको आइडिया ज्ञान गिटारमा मसँग छैन।
हजुर सर, म अब भने तपाईँसँग चाहिँ अब अलिकति भिन्न विषयमा कुरा गर्न चाहन्छु छोटो मिठो रूपमा।
हजुर भन्नुहोस्।
हामीले धेरै नै विषयवस्तु चाहिँ हामीले गीत सङ्गीततर्फ नै हामीले ध्यान आकर्षण गरेका छौँ। अब भने म तपाईँको अलिकति थोरै पारिवारिक कुराहरू पनि केही बुझ्न चाहन्छु, केही बुझ्न सक्छु कि?
एकदमै भइहाल्छ नि। मेरो पारिवारिक पृष्ठभूमि भनेको एकदम छर्लङ्ग ऐना हेरे जत्तिकै छ कि, किनभने अब हामी चाहिँ पहिला अब नुवाकोटमा थियो हाम्रो पुर्खौली, अनि हाम्रो तपाईँको जन्मस्थान जन्मथलो भनेको नुवाकोट हो।
हजुर नगर्छु। हजुर
नुवाकोटबाट चाहिँ नुवाकोटमा चाहिँ अलिकति दुर्गम ठाउँमा नै हाम्रो घर थियो होइन।
हजुर
त्यहाँबाट चाहिँ 2058 सालमा बसाइ सरेर गोर्खा हामी गएका थियौँ र अहिलेसम्म हामी गोर्खामै छौँ।
गोर्खा। हजुर
सबै परिवार हाँसी खुसी मजाले मेलमिलापका साथ हामी गोर्खामा जीवनयापन गरिराखेका छौँ।
हजुर
घरको अब त्यही हो, परिवारको अब म चाहिँ जेठो छोरो हो होइन।
हजुर।
मभन्दा अब मुनि चारवटा भाइ एक बहिनी छ।
चारजना भाइहरू कहाँ कहाँ हुनुहुन्छ अहिले?
अब एउटा भाइ अब पहिला मलेसियामै थियो, त्यसपछि दुबई गयो, अहिले नेपालमा गएर माइला भाइ बिहे गरेर बसेको छ। बहिनीको पनि बिहे भइसक्यो। साइलो भाइ चाहिँ अलिकति अब अहिले कम्बोडियामा छ, कम्बोडियामा।
कम्बोडियामा।
अनि उसको नाम चाहिँ सियोन तामाङ हो होइन।
उहाँको नाम सियोन तामाङ। अवश्य पनि हाम्रो दर्शकहरूले सायद त्रिवेणी अनलाइन चौतारी हेर्नुभएको थियो भने अवश्य पनि उहाँको भिडियोलाई हेरिसक्नु भएको छ।
हजुर, उसको चाहिँ एकदम हजुर, उसको चाहिँ अब चासो भनेको मोइथाई गेम हो होइन।
अत्यन्तै कुशल मार्सल आर्ट खेलाडी हुनुहुन्छ
यो मोइथाई गेम भनेको कस्तो रहेछ भने यो चाहिँ थाइल्यान्डबाट चाहिँ इस्टाब्लिस भइसकेको गेम रहेछ, स्ट्रिट फाइटरहरूको गेम रहेछ मोइथाई। अनि त्यो गेम चाहिँ अहिले भाइले त्यो गेम क्षेत्रमा समर्पित भएर संलग्न भएर कम्बोडियामा गएर भाइले पनि एक प्रकारको आफ्नै इतिहास रच्न सफल भएको छ। एउटा नेपाली व्यक्ति कम्बोडियामा एउटा क्लबमा जोइन गरेर उसले आफ्नो नेपालको देशलाई पनि त्यहाँ उसले देशको नामलाई पनि चिनाउन सफल भएको छ भने आफ्नो नामलाई पनि उसले चिनाउन सफल भएको छ। त्यसैले ऊप्रति चाहिँ हामीले गर्व नै ठानेको छौँ।
र अझै पनि उहाँले अझै बढी ज्ञान सिपहरू सिक्ने क्रम जारी छ। उहाँ अझै ट्रेनिङमै हुनुहुन्छ, अझै बढी उहाँले प्रगति गर्न सक्नुहुन्छ अवश्य पनि भन्ने हाम्रो ठुलो हौसला रहेको छ।
हजुर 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 हजुर। अब उसले दुईचोटि या तिनचोटिसम्म चाहिँ उसले त्यहाँको इन्टरनेसनल अब उपाधि हासिल गर्न सफल भएको थियो, उसले जितेको छ।
हजुर,
अब आगामी दिनहरूमा अब के कस्तो हुन्छ होला, उसले अब यो खेललाई चाहिँ विस्तार गर्ने भन्ने कुरो छ, त्यसमा पनि हामी सबैजनाको साथ र सपोर्ट।
पछि गएर अवश्य पनि उहाँले हाम्रो देश नेपालको नामलाई अझै पनि रोसन गर्न सक्नुहुन्छ यस खेलको माध्यमद्वारा पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर, एक पक्कै पनि अब नेपालमा गएर पनि उसले त्यो खेललाई निरन्तरता दिने र कुनै एउटा क्लबमा आबद्ध भएर त्यो खेलको विकास गर्ने भन्ने कुराहरू उसको छ।
हजुर,
अब उसको एउटा आफ्नै पहिचान, आफ्नै एउटा इतिहास उसले रचेको छ।
अनि अरू तपाईँको अरू फ्यामिली?
अरू अब भाइहरू अब त्यही हो, एउटा भाइ काठमाडौँमा बसेर पढिरहेछ, कान्छो भाइ घरतिरै छ, अरू सबै घरमै हुनुहुन्छ, बुवा आमा।
हजुर, ठिकै छ। हजुर, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय तमाम तमाम दर्शकहरू जो यतिखेर त्रिवेणी अनलाइन चौतारीबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हजुर, आज फेरि तपाईँहरूमाझ मैले हाम्रो वरिष्ठ गायक हुनुहुन्छ सुजन लोप्चन तामाङजी। हजुर, यतिखेर भने हामी यो हाम्रो यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा उहाँको सबैभन्दा बढी भ्युज जान सफल अत्यन्तै उत्कृष्ट गीत भन्नुपर्छ तामाङ सेलो। हजुर, हाम्रो दर्शकहरूलाई अवश्य पनि त्यो गीत तपाईँले सुनाउने पनि हुन्छ। ल
पक्कै पनि तामाङ सेलो गीत अब त्यो चाहिँ हाम्रो रिना बोमजन दिज्यूले लेख्नु भएको छ, एकदमै मिठो टिपिकल शब्दहरूको समायोजनमा अनि तयार पारेको गीत हो, जसमा अब भेषराज बस्नेत दाइले नै अब सङ्गीत भर्नुभएको छ र स्वर मेरो आफ्नै रहेको छ।
सङ्गीत बनाउनु तपाईँको चारवटा एल्बममै हाम्रो भेषराज बस्नेतजीको चाहिँ
हजुर, किनभने हामी सँगै मिलेर अनि सहकार्य गरेर चाहिँ कामहरू गरेको, सुरुवात पनि त्यहीँबाट गरेको, अहिलेसम्म हामी सँगै सहकार्य गर्दैछौँ।
अवश्य अवश्य पनि सर। ल यो गीत अब अन्तिममा हाम्रो दर्शकहरूलाई चट्ट लगाएर सुनाउनु पऱ्यो। ल,
हजुर, एकदमै पनि, पक्कै पनि। जुन जस्ती मैच्याङ देखेर झन् चुलबुल भयो च्याङ्बको मन, सुर्ती त बेर्ने सालको पात नगर मैच्याङ मायामा घात। लासो सिरैमा शिरबन्दी हुनु दिउँला, कानैमा ढुङ्ग्री सुन्नु दिउँला, हो सिरैमा शिरबन्दी हुनु दिउँला, कानैमा झुङ्री सुन्नु दिउँला, जुन झै तिमीमा फुलको गुण भमर भयो झन चुमचुम, जुन झै तिमीमा फुलको गुण भमर भयो झन चुमचुम। यस्तो खालको चाहिँ गाना रहेको छ होइन।
अत्यन्तै अत्यन्तै मिठो, अत्यन्तै मिठो। मलाई त एकदम मन पऱ्यो है, मलाई त एकदमै मन पऱ्यो। तर हाम्रो दर्शकहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्टमा लेख्न नभुल्नु होला है त।